नमस्ते झोरले सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। गाइजहरू, आजको दिनको सुरुवात चाहिँ यसरी रहेको छ। मेरो बुढीले यता सेलरोटी पकाइसकेको अवस्था छ। अब मासु सासु यता काट्ने कार्यहरू भइरहेको छ। अब पाहुनाहरू अब टिका सिका लाउने बेला पनि भइसक्यो, त्यही कारणले गर्दाखेरि अब मासु सासु सबै रेडी भएर पाहुनाहरू आउनुहुन्छ, आन्टीहरू यताउता सबै आउनुहुन्छ। दिदी आउनुहुन्छ कि नै?
आउँछ।
दिदी पनि आउनुहुन्छ, फुपू दिदी अनि सबै आउनुहुन्छ। त्यही कारणले गर्दा यी सबै रेडी। यता मासु मम्मीले यता मासु काट्दै हुनुहुन्छ। अरे वा, त्यसपछि बुढीले चाहिँ बनाइसकेको अवस्था छ। अन्त मासु ओए मासु काटे भइरहेछ हाम्रो आमाले। अनि त्यही हो, म चाहिँ अब यो चिल्लो खान्छु र चिल्लो खानु खोजेँ घाँटी दुख्छ के। ल गाइजहरू, म चाहिँ अब है हाम्रो राखेको जमरा काट्न जाँदैछु है गाइजहरू। टक्क लाएर जमरा चाहिँ यस्तो हाम्रो यस्तो भइदिरहेको रहेछ कि ठिकै भयो, खासै त खासै ठुलो त भएन रहेछ। के यार यस्तो देख्दैन क्या हो। टक्क लाएर म अब जमरा काट्छु है गाइजहरू, हेर्नु है। म चाहिँ काट्छु है जमराको टिकैमा। गाइजहरू कस्तो भइरहेको तपाईँहरूको दसैँ? हाम्रो चाहिँ यस्तो हुँदैछ। 11:55 टिका भइरहेको गाइज। हाम्रो जमरा चाहिँ यस्तो भएको छ होइन, हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। ल गाइजहरू, अब आन्टीहरू फुपूहरू सबै आउनुहुन्छ। त्यसपछि अहिले चाहिँ सबै काम अहिले गर्नुपर्छ, अब एकछिन बस्नुपर्छ आनन्दले। त्यसपछि मासु चाहिँ मम्मीहरूले पुरा खानासाना बनाउनु भयो, म चाहिँ अब आनन्दले बसिरहेको छु गर्यो। त्यसपछि अब ल गाइज, पछि भेटौँला है त। टक्क लाएर गाइजहरू, हाम्रो ल 12 नबज्दा नबज्दै लगाइहालौँ। हाम्रो चाहिँ यहाँ रेडी भइसकेको अवस्था छ, फुल अनि जमरा रातो टिक्का। बाबु टिका लान आउनु यार भन्दै यार। ल बत्ती बाल्नु पर्यो अलि, सबै बाल सबै बाल, त्यही दुइटा त नि। ल भयो, हाम्रो पूजा हुँदैछ गाइजहरू।
दाहिने जहिले गर्दा पनि दाहिने तल राख्ने।
त मेरो बुढीले पूजा गर्दैछ। अब हामी चाहिँ टिका लगाऊँ ल।
12 बजे।
ल 12 बजे ठ्याक्कै नलाऊँ, अलिक 1-2 मिनट भएपछि लगाऊँ न। ल ल ल ल भयो क्या अब,
भएको कि
ल के भयो, अब मैले भिडियो गर्छु। ल आइज, आऊ न तिमी पनि अब एकैचोटि लाने।
उता फर्काउनु न।
ए पहिला नाति केटोलाई
ल ट्याक्क लाएर अब लगाइदिनु पऱ्यो।
के कति
हाम्रो दसैँ चाहिँ सुरु भयो है गाइजहरू। हामी अब टिका लाउनु लाग्छौँ, टिका लगाउनलाई टिका लगाउन लागिरहेको छ।
कति लगाइदियो?
बोल्नु नि आउँदैन के हो यार, टक्क अलिक धेरै लगाइदिनु त झ्याम्म लगाएर।
अलिक टाढो पार्न नि त्यो नि त।
दसैँ छ भने
यसलाई पनि एकैचोटि सिद्ध्याउने है। अब त्यो ए ल बिमार हुने होइन है, त्यो घाँटी दुख्यो के दुख्यो भन्ने होइन कहिले पनि।
पास हुने
धेरै पढ्ने पास हुने भन्नु, हल फर्स्ट हुने भन्नु न, हल फर्स्ट।
पास, पढाइमा पास हुने धेरै होल फर्स्ट फर्स्ट भएर आउने।
म त जहिले पनि त्यही भन्नु,
ल ल है, अब जमरा
जहिले पनि हल फर्स्ट हुने है भन्थ्यो। म त
जहिले पनि होल फर्स्ट।
साथीहरू टिका लाउने कार्यक्रम भइरहेको छ।
ल
अब मेरो पनि टिका लाउने पालो
यसरी यसरी होइन।
ल पैसा आमालाई चाहिन्छ पैसा
ल यताबाट देखाइ त। ल खै म खुट्टा ढोक्छु, अलिक टाढो खिच्न,
कति दियो बाबुलाई?
दिने होला नि।
कति दिने हो?
ल बाबुलाई त थुप्रो दिने होला नि, धेरै त फेरि बाबु धेरै रिस उठ्छ।
खुट्टा ढोक बाजेको खै म ढोक्छु।
ल ल ल ल ल भयो, ल ल ल ल भयो, ल ल।
ल ल ए ल कमल आइज, अब हाम्रो पालो भयो, अब फेरि यता भाइको पालो।
ल यस्तै गाइस,
खानुपर्ने हो आमा।
ल अब भाइको पालो है, हेर्न सक्नुहुन्छ।
अहिले गएर लिएर लगाइदेऊ भन्ने होला नि।
जानु।
अहिले जान्छु।
अब
ल यता
पैसा त
हाम्रो भाइको पालो। ल त्यहाँ मैले कुन ब्याग गराउनु लाग्थेँ कुन आएछ फेरि, हैट तेरिका। ल रिमोट लिएर आऊ सानो, सानो हो त्यो रिमोट लिएर आऊ,
मलाई तपाईँको हातको मात्रै ट्याक्क लाग्यो है।
लिएर आउनु छिटो
भयो, तिनचोटि भयो।
ल्याउ न।
ल त मलाई खसाले
वर्ष र दिन मरैलाई हर्षका दिन हिलै हिलै एड्स आएको रहेछ।
खै खुट्टा हातेको ल
तँलाई
दसैँ तिहार
दक्षिणा के के दिया हौ?
दक्षिणा अब
दक्षिणा खै त झरेन त।
छोरालाई त होइन।
छोराले कमाएर दिने बाउलाई।
यही भइदिन्छु।
तँलाई
ल गाइजहरू अब हाम्रो बहिनीहरू अनि दिदीहरू आउनै छ, फुपू दिदीहरू सबै आउनै छ। आएपछि अरू चाहिँ अब अलिपछि भेटौँला त। यस्तो खाएको पिएको सबै म देखाउँछु तपाईँहरूलाई गाइजहरू।
ल कसले आफ्नो चोटि पनि लगाइदिने।
कहाँसम्म पढ्ने है बाबु है बुन्टु होल फर्स्ट हुने भनेको के अरे योपालि?
यता फर्किनु, यता पूर्वतिर फर्किनु यसो।
त्यही हो क्या कुरो।
यस्तो गर्नु
पूर्वै हो कि
कति अलिक ठिक्क लाउनु न।
होइन? धेरै लाउने नि त, कस्तो लाग्दै नलागेको कि यो जमरा, यो उस्तो के नमिलेको के नमिलेको।
भयो के भयो।
ल बाबुलाई पैसा कति दिन्छ है त बाबाले?
बस्यो त योभन्दा कति बस्ने हो र?
हारबाबु कानमा बस्यो, जाऊ न 100 रुपियाँ लिएर आऊ बाबुलाई।
बाबुलाई पैसा कति दिन्छ?
ल यो बस्छ क्या हारबाबु कानमा, बुझिस्? हो यस्तो के राख्ने, बल्ल कानमा बस्छ।
ल यता हेर्दा यता हेर बुढी।
आमामा बल्ल बस्यो।
नमस्ते। के ढोग्ने हो?
नमस्ते नमस्ते गर मलाई।
बाबालाई नमस्ते गर।
नमस्ते बाबालाई।
ओ पैसा त बाबाकै पो।
ल पैसा।
ल
ओ my God.
कति रुपिस भयो खै देखाउ यता।
ल।
ल हाम्रो बहिनीहरू नि आइसकेको अवस्था छ। यता हेर्न सक्नुहुन्छ हाम्रो भाइहरू बहिनीहरू यता छ भाइ। ल रोजिनालाई त ट्याक्कै 1500 रुपियाँ दिनुपर्छ यसलाई त।
देखाइँदैन भन्न।
ल राम्रोसँग पढ्ने, चक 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 नगर्ने।
ल
अब
पहिला लानु नभएको नि रोजिनाले, अब लाउँछ।
बाबाको मात्र
ज्ञानी हुने।
के गर्ने?
हजुर अलिकति जानुभएको हो?
दाइले फिसमा नि हाल्यो है।
खै कता लाग्यो? कानमा लगाइदिनु तैँले लिएर आयो।
यता चाहिँ कार्टुन हेरिरह
रोजिनालाई कति हो ल हेरौँ हेरौँ हेरौँ।
रोजिनालाई, यो पालि रोजिनालाई 2050 रुपियाँ पाएको छ रोजिनाले, 2050। केटाहरूलाई त 5-5 रुपियाँ हो दिने,
तिनीहरू त आशीर्वाद थाप्न आएको, पैसा थाप।
केटाहरूलाई चाहिँ 5-5 रुपियाँ है, 5-5 रुपियाँ, धेरै दिनुहुन्न केटाहरूलाई।
किन किन
करण ढल्लाई
के भएर
ल, करणलाई ल, करण ढल्लाई।
ए करणलाई पनि 1000 रुपियाँ पाएको छ पुरस्कार। अब विमल घरती मगर,
राणाहरूले त छोरालाई त दिन्न क्या पैसा त।
विमल सारू मगर आएको छ।
राम्रोसँग पढ्ने, गर्ने।
विमल सारूलाई पनि रु 1000 रुपियाँ प्राप्त गर्नुपर्छ है।
म भर्खरै खाना तैँले खा, तिम्रो आमामा खाना पनि खानु भ्याउँदैन, हात पनि धोदैन। ल तैँले खुसी गरिदिन्छु।
आजको मौसम त यस्तै यस्तै छ गाइज, जो शीतल शीतल छ, त्यही पनि अब पानी पर्छ कि भन्ने अवस्था छ। गाह्रो परेको छ मलाई, मेरो प्लान क्यान्सल होला जस्तो छ गाइजहरू। ल 1000 रुपियाँ पाएको छ विमलजीले पनि। ल आजको टिका लगाई कार्यक्रम चाहिँ यहीँ हामी चाहिँ यहीँ भ्याइएको छ। अनि त्यसपछि अब हामी चाहिँ फेरि मामा घर जानुपर्छ। अहिले मामा घर गएपछि त्यतातिर भेटौँ है त। हामी चाहिँ आइपुगिसकेको छ, मामा घर आइपुगिसकेको अवस्था छ। ल टक्क लाएर अब यता बजैलाई, बजै नमस्ते, नमस्ते बजै, नमस्ते नमस्ते। ल हाम्रो मामा पुरा सुतेर बस्नु।
नमस्ते
के वाङ बसेको?
नमस्ते गर न बाजेलाई।
भ्यू चाहिँ यस्तो छ, बवाल बवाल। आजको भ्यू चाहिँ एकदम बवाल छ गाइजहरू।
हाम्रो बजैले चाहिँ एउटा मिठो गीत गाउँछु भन्नुभएको हाम्रो बजै। ल बजै गीत गाइदिनु ल, गीत गाइदिनु नि त ल। म यहाँबाट
मैले गिराउने तै नै होइन र गिराउने।
मैले आफू चाहिँ अघि गाउँछु भन्ने अनि
गीत गाउनु मन लाग्छ भन्नुभयो त अघि त।
गीत गाउनु मन लाग्यो। एउटा गीत गाउने अरे बजैलाई गाउनु ल, गाउनु न।
ल
नाति बजैको भेट भएको छ अब मामा घरमा होइन बजै, अनि ओछ्याउने कुरा यहीँ छ।
ओछ्याउने ओछ्याउने कुरा ल
ल गीत गाउनु न,
चप्पल लाएर
गाउनु नि त नि।
गाम गाम एकान्तमा का लिङलिङले
गाउनु न ल ल, भाइरल गराउने हो अब बजैलाई।
ल ल है गिराम गिराम
गाउनु न, गीत गाउनु के,
छैन।
गीतै छैन अरे बजेको।
गीतै छैन।
टाढा गर्दाखेरि राम्रो हुन्छ।
तपाईँलाई र मलाई देखिन्छ नि त, यहाँ गऱ्यो भने त नाक मात्र देखिन्छ।
ल ल ल गिराम है है।
ल गाउनु। हस् हस्, कुन गीत गाउनु नाम
जौरा फुल राखे टिका मैले लगाइदिए त्यसै लागि त्यसै लागि शुभकामना।
मलाई? ओइ
अब धेरै न थियो बिर्स्यो क्या मैले।
दसैँलाई शुभकामना भन्नुभयो बजैलाई। जे भने पनि जानी नजानी पनि बजैले दसैँको शुभकामना दिनुभएको न बजै। हाम्रो साली यस्तो यस्तो मोटी साली छ।
ल राम्रो भयो कि भएन? ल त राम्रो भयो कि भएन?
हजुर।